नेपाली कंग्रेसका मुद्दा कस्ता बन्नुपर्छ?
नेपाली कंग्रेसले समात्ने मन्त्र यही हो, भ्रष्टाचारी भिआइपी हुँदैन, ठग भिआइपी हुँदैन, अराजक भिआइपी हुँदैन, सबै बराबर हुन्छ। जतिसुकै शक्तिशाली होस्, कोही भिआइपी छैन, कोही पनि भिआइपी छैन। कुनै अराजक भिआइपी, भ्रष्टाचारी भिआइपी, ठग भिआइपी, एउटा व्यक्तिले छोरीको नाममा नक्कली नागरिकता बनाएर छोरीको नाममा नागरिकता बनाएको छ, छोरीलाई नागरिकता दिएको छ, शक्तिशाली छ, राज्यले म सजाय दिउँ कि नदिउँ भनेर अल्मलिएको छ, किन ऊ शक्तिमा छ? तपाईँ भए के हुन्छ? तपाईँ भए दण्ड हुन्छ, तपाईँले पाउनुहुन्छ। नक्कली कागज बनाएर तपाईँले कसैलाई नागरिकता दिनुभयो भने तपाईँलाई लगेर पछाडि हात पाता कसैले लिएर जान्छ, त्यो पाता कसरी एउटा नागरिकलाई लिएर जान्छ भने पनि लान्छ भने शक्तिशाली मान्छेलाई पनि त्यसै गरिकन पाता कसेर लिएर जानुपर्छ, अनि बल्ल यो विधिको शासन हुन्छ।
तर अल्मलियौँ, लोभमा लाग्यौँ, हामी अब यो देशको नेतृत्व गर्न नसक्ने स्थितिमा पुग्छौँ।
मेरो पार्टी जीवनमा वा राजनीतिक जीवनलाई, राजनीतिक कर्मलाई अगाडि बढाउँदै गर्दा योभन्दा तल चाहिँ जति क्षति बिहोर्नु पऱ्यो भने म जान्न।
मेरो प्रश्न कहाँनिर छ भने यो गुनासो गरेर केही अर्थ छैन। मूल्याङ्कन गर्ने विधि के हो?
हामीले डेलिभरी दिनै पर्छ, हामीले परिणाम दिनै पर्छ।
काङ्ग्रेसलाई समृद्ध बनाउनका निम्ति सङ्गठन विस्तार गरेर मात्रै पुग्दो रहेनछ, सदस्यता विस्तार गरेर मात्रै पुग्दो रहेनछ। सङ्गठन सदस्यता सँगसँगै सन्देश पनि सकारात्मक दिन सक्नुपर्ने रहेछ।
कम्तीमा नेपाली कङ्ग्रेसलाई यो भएन त्यो भएन भन्ने छुट हामीसँग छैन। हामी 332वटा पालिकामा छौँ, 2668वटा वडामा छौँ। हामी सङ्घको सबभन्दा ठुलो पार्टी हो, प्रदेशको सबभन्दा ठुलो पार्टी हो, काठमाडौँको सबभन्दा ठुलो पार्टी हो। वडा हाम्रो, प्रदेश हाम्रो, नगरपालिका हाम्रो, गाउँपालिका हाम्रो, सरकार हाम्रो, संविधान हाम्रो, व्यवस्था हाम्रो। अनि संविधान बनाउने पिता भनेर फुल चढाउने, यो व्यवस्था ल्याउने नेता भनेर फुल चढाउने, अनि देशमा सङ्कट छ सङ्कट छ, सकियो सकियो भनेर भन्दै गर्दा बचाइदिने चाहिँ कसले हो?
नेपाली कंग्रेस पार्टीले कुन विषयलाई कसरी परिभाषित गर्छ, नेपाली कंग्रेस पार्टी सत्तामा बसेर कसरी काम गरिरहेको छ,
आजको दिनमा नागरिक सबभन्दा बढी आजित भएको सुशासनको सन्दर्भमा हो, कुशासनको कारणले गर्दा हो। काङ्ग्रेसले मन्त्र बनाउनै पर्छ, हामीले भन्दै आएका छौँ, दोषी जोसुकै होस् उम्कन हुन्न, निर्दोष जोसुकै होस् पर्नुहुन्न, कानुन सबको लागि बराबर हुनुपर्छ।
यति धेरै कुराहरू हुँदा पनि आम जनताको गुनासो हामीसँग किन छ? आम नागरिकले हामीलाई प्रश्न किन तेर्साएको छ?
यसले हाम्रो इतिहासलाई डिसमिस गर्छ, यसले हाम्रो सङ्घर्षका दिनहरूलाई डिसमिस गर्छ। यसले गणेशमान मान्दैन, यसले बीपी कोइराला मान्दैन, यसले 46 सालको आन्दोलन मान्दैन, यसले 62 सालको आन्दोलन मान्दैन, यसले हाम्रो सङ्घर्षको उपहास गर्छ, यसले विधि मान्दैन, प्रक्रिया मान्दैन, म जादुगर हुँ भनेर आउँछ। यो पनि लोक रिजाइको यो राजनीति पनि यसले पनि संविधानमाथि लगातार प्रहार गरिरहेको छ। सभापतिज्यू, प्रमुख अतिथि नेपाली कङ्ग्रेसका सभापति श्रद्धेय शेरबहादुर देउवाज्यू, नेपाली कङ्ग्रेसका नेता श्रद्धेय प्रकाशमान सिंहज्यू, पार्टीका पदाधिकारी सहमहामन्त्रीज्यूहरू, मञ्चमा आसीन यहाँ उपस्थित सबै मेरा आदरणीय अग्रजहरू, उपस्थित साथीहरू सबैलाई हार्दिक जय नेपाल। म यो सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्छु र यो क्षणमा पार्टीका संस्थापक नेता बीपी कोइराला, गणेशमान सिंह, मङ्गलादेवी लगायतका लागि आदरपूर्ण सम्झना पनि गर्छु। हामी आज काठमाडौँको शक्तिशाली सङ्गठनमा गौरव गरिरहेका छौँ, तर यो सङ्गठन बनाउनका निम्ति थुप्रै नेताहरूले मेहनत गर्नुभएको छ, थुप्रै जेल नेल जानुभएको छ, थुप्रैले आफ्नो जवानी यसमा व्यतीत गर्नुभएको छ, थुप्रैले आफ्नो सम्पत्ति गुमाउनु भएको छ। यो बेलामा हामीले श्यामलाल श्रेष्ठलाई सम्झाउनुपर्छ होला, यो बेलामा हामीले मार्शल जुलुम शाक्यलाई सम्झाउनुपर्छ होला। यस्ता थुप्रै नामहरू हुनुहुन्छ, कतिको नाम पनि अहिले हामीहरू धेरै पछाडिका भयौँ। हामीभन्दा अगाडि पञ्चायतकालमा यति धेरै पार्टीका नेताहरू, कार्यकर्ताहरू तल्लो तहमा बसेर बनाउनु भएको कुरा यहाँको अग्रजहरू, हाम्रो नेताहरूले भन्नुहुन्छ। अप्ठ्यारो बेलामा पार्टी चलाउनु भएको नेताहरू, काठमाडौँको नेताहरू मञ्चमै पनि हुनुहुन्छ, तल पनि हुनुहुन्छ। म सबैप्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। पार्टीको तल्लो कमिटीमा बसेर अहिले पार्टीलाई क्रियाशील बनाइराख्नुभएका वडा, टोल लगायतको समितिमा बसेर काम गर्ने तमाम साथीहरूप्रति सम्मान प्रकट गर्छु। र आज हामी हाम्रो क्षेत्रीय सभापतिको रूपमा काम गरिराख्नु भएको मुकुन्द रिजाल यहाँ नआउनुभएको कुराको रिक्तता हामी सबैले महसुस गरेका छौँ। म उहाँप्रति पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। गणेशमान सिंह जस्तो नेताहरूले पनि पार्टीको जिम्मेवारी पनि निर्वाह लिनुभयो, कार्यकारी जिम्मेवारी पनि लिनुभयो। यो जिम्मेवारीहरू लिँदै गर्दाखेरि, निर्णयहरू गर्दै गर्दाखेरि कहिलेकाहीँ तलमाथिहरू पनि भयो होलान्, कति साथीहरूको मन पनि दुख्यो होला। तर यो नेताहरूलाई सम्झँदै गर्दा हामी ती घटनाहरू सम्झन्नौँ, प्रकरणहरू सम्झन्नौँ।
उहाँहरूले देशलाई पुर्याउनु भएको योगदान, पार्टीलाई गर्नुभएको योगदान सम्झन्छु। किनकि मलाई के लाग्छ भने यी नेताहरूले एउटा लक्ष्मण रेखा बनाएका थिए। मेरो पार्टी जीवनमा वा राजनीतिक जीवनलाई, राजनीतिक कर्मलाई अगाडि बढाउँदै गर्दा योभन्दा तल चाहिँ जति क्षति बिहोर्नु पऱ्यो भने म जान्न। त्यस कारणले गर्दाखेरि एउटा ठाउँमा त्यो आस्थाको राजनीति, निष्ठाको राजनीति, नैतिकताको राजनीतिको कसीमा उहाँहरू सधैँभरि खरो उत्रनु भयो। पछिल्लो समयमा स्वर्गीय सुशील कोइरालाले पनि यिनै नेताहरूको प्रेरणाबाट तिनै पक्षाहरूलाई पछ्याउने प्रयास गर्नुभयो। त्यस कारणले गर्दा आज हामी सुशील कोइरालालाई उहाँ सांसद कहिले हुनुभयो, मन्त्री कहिले हुनुभयो, प्रधानमन्त्री कहिले हुनुभयो भनेर सम्झन्नौँ। निष्ठाको, नैतिकताको एउटा प्रतिमूर्तिको रूपमा सम्झन्छौँ। स्वर्गीय सुशील कोइरालाको 9औं पुण्य स्मृति दिवसको उपलक्ष्यमा उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु। सुशील कोइरालालाई हामी अर्को सन्दर्भमा पनि सम्झन्छौँ। संविधानको पिताको रूपमा सम्झन्छौँ, संविधान सभाको नेताको रूपमा सम्झन्छौँ। एकपटक सोचौँ, दोस्रो संविधान सभा असफल भएको भए नेपाल कहाँ पुग्थ्यो हामी अनुमान पनि लाउन सक्दैनौँ। किनकि पहिलो संविधान सभाको असफलतापछि हामीसँग तेस्रो संविधान सभाको मौकै आउँदैन थियो। हामीसँग त्यो मात्र अन्तिम मौका थियो। त्यो बेलाको नेतृत्वमा एउटा दृढता पनि चाहिएको थियो, एउटा लचकता पनि चाहिएको थियो। सुशील कोइरालाले यो दुईटै कुरा प्रस्तुत गर्नुभयो। त्यो दृढता पनि थियो, जहाँ संविधान बनाएरै छाड्ने, लोकतान्त्रिक संविधान बनाएरै छाड्ने दृढता पनि थियो, तर सँगसँगै सबैलाई समेटेर लिएर जाने लचकता पनि थियो, जसको आधारमा संविधान बन्यो। पार्टी सभापति यहीँ हुनुहुन्छ। त्यही दृढता र लचकताको कारणले गर्दा पछि उहाँको नेतृत्वमा संविधान कार्यान्वयन पनि गयो। यो गौरवशाली हामीसँग एउटा सम्झना लाग्ने थुप्रै घटनाहरू छन्। यो क्रममा हामी सुशील कोइरालालाई मूलत संविधान निर्माणको पिताको रूपमा सम्झन्छौँ। म यो सम्झनामा पनि फेरि एकपटक उहाँलाई राख्न चाहन्छु। आज हामीसँग यो संविधान छ, त अघि नै छलफल भइसकेको छ। संविधानलाई कैयन कोणहरूबाट आक्रमण पनि भइरहेको छ। यसलाई हामी धेरै अस्वाभाविक पनि नमानौँ। नेपालमा मात्र होइन, संविधान बनिसकेको लामो समय संविधानको अभ्यास गरिरहेका थुप्रै लोकतान्त्रिक देशहरूमा यस्तो कुराहरू भइरहेको छ। हामी एउटा चरणमा गएर आक्रमणहरू सकिन्छ अनि एकैपटक फेरि हाम्रो यात्राहरू सहज हुन्छ भन्ने अनुमान पनि नगरौँ। यस्तो अवरोधहरू आइरहेको छन्, अप्ठ्यारोहरू आइरहेको छन्, योसँग जुझ्दै जाने हो। त्यो अवरोधहरूलाई चिन्ने पनि हो र त्यसलाई चिर्ने पनि हो। आज हाम्रो संविधानमाथि आएका प्रहारहरू कहाँबाट आएका छन्? एउटा प्रहार गर्ने एउटा कोण छ, त्यो कोण नयाँ होइन, हामीले नचिनेका पात्रहरू होइन, हामीले नहराएका पात्रहरू पनि होइन। तिनको हातबाट खोसेर जनताको यो संविधान बनाएको। तिनलाई यो व्यवस्था मन पर्दैन भन्ने हामीलाई राम्रोसँग थाहा छ। तिनी हिजोको अँध्यारोको बारेमा चर्चा गर्छन् भन्ने पनि हामीलाई राम्रोसँग थाहा छ। त्यो पुनरुत्थानवादी प्रवृत्ति हिजो पनि थियो, आज पनि छ, त्यसलाई हामीले चिन्नुपर्छ। तर यो सँगसँगै अर्को एउटा प्रवृत्ति आएको छ, जसले हेर्दै गर्दा संविधान मानेको जस्तो देखिन्छ, जसले निर्वाचनमा भाग लिएको जस्तो देखिन्छ, तर ख्याल गऱ्यौँ हामीले भने यसले हाम्रो इतिहासलाई डिसमिस गर्छ, यसले हाम्रो सङ्घर्षका दिनहरूलाई डिसमिस गर्छ। यसले गणेशमान मान्दैन, यसले बीपी कोइराला मान्दैन, यसले 46 सालको आन्दोलन मान्दैन, यसले 62 सालको आन्दोलन मान्दैन, यसले हाम्रो सङ्घर्षको उपहास गर्छ, यसले विधि मान्दैन, प्रक्रिया मान्दैन, म जादुगर हुँ भनेर आउँछ। यो पनि लोक रिजाइको यो राजनीति पनि यसले पनि संविधानमाथि लगातार प्रहार गरिरहेको छ। तर संविधानमाथिको प्रहारहरू छ भनेर यसको विवेचना गर्ने, यसलाई टुलटुलु हेरेर बस्ने वा यसलाई चिनेर चिर्ने पनि हो। यसलाई चिनेर चिर्ने हो। चिर्नको लागि अवरोध कसले पुर्याइरहेको छ? आज चर्चा भइसकेको छ, अवरोध हाम्रो मनले पुर्याइरहेको छ। हामी कता कता अकर्मण्य भएका छौँ, कता कता हामी हारिरहेका छौँ, कता कता हामी डराइरहेका छौँ, जुन डरलाई हामीले फाल्नुपर्नेछ। हामीसँग आज संविधान छ, हामीले बनेको व्यवस्था छ, हामीसँग आज धेरै अनुकूलता पनि छ। हामी अहिले यहाँ बस्दै गर्दा पाकिस्तानको निर्वाचनको मतगणना भइरहेको छ। त्यो निर्वाचनको परिणाम के आउँछ, निर्वाचन कसरी भयो, निर्वाचनमा सत्ता प्राप्त गर्न सक्ने मान्छे सम्भवतः जसले सत्ता प्राप्त गर्न सक्ने सम्भावना छ, अहिले जेलमा भएको अवस्था देखिरहेका छौँ। हामी अर्को छिमेकी दुईटा ठुलो शक्ति राष्ट्रहरूसँगको टकरावको बिचमा पिल्सेको देखिरहेका छौँ। नेपाल आज कुनै अप्ठ्यारोमा छैन, नेपाल आज कुनै अतिवादको चपेटामा छैन। नेपालको इतिहासमा अभूतपूर्व रूपमा पर्यटकहरू नेपाल भित्रिरहेको अवस्थामा छ। नेपालको इतिहासमा आज हामी जलविद्युत बेच्न सक्ने अवस्था हैसियत बनाएर बसेको अवस्थामा छौँ। हाम्रा साथीहरू बाहिर गएर मेहनत गरेर भए पनि हाम्रो अर्थतन्त्र धान्न सक्ने गरिकन उनको मेहनतले आज हामीलाई उभिन सक्ने अर्थतन्त्र एउटा आधार दिएको अवस्था छ। यसको लामो सूची बन्न सक्छ, म त त्यतातिर जान्न समय छैन। तर हामीसँग आज गर्न सक्नको लागि प्रशस्त आधार छ। त्यसैले यो बेलामा कम्तीमा नेपाली कङ्ग्रेसलाई यो भएन त्यो भएन भन्ने छुट हामीसँग छैन। हामी 332वटा पालिकामा छौँ, 2668वटा वडामा छौँ। हामी सङ्घको सबभन्दा ठुलो पार्टी हो, प्रदेशको सबभन्दा ठुलो पार्टी हो, काठमाडौँको सबभन्दा ठुलो पार्टी हो। वडा हाम्रो, प्रदेश हाम्रो, नगरपालिका हाम्रो, गाउँपालिका हाम्रो, सरकार हाम्रो, संविधान हाम्रो, व्यवस्था हाम्रो। अनि संविधान बनाउने पिता भनेर फुल चढाउने, यो व्यवस्था ल्याउने नेता भनेर फुल चढाउने, अनि देशमा सङ्कट छ, सङ्कट छ, सकियो सकियो भनेर भन्दै गर्दा बचाइदिने चाहिँ कसले हो? एउटा पुरानो पार्टीको नेताले भन्न पाउनुहुन्छ म छैन, त्यस कारणले गर्दा देश अप्ठ्यारोमा छ, पख पख 4 वर्षपछि म आउँछु अनि सम्हाल्छु भन्न पाउनुहुन्छ। अर्को एउटा पार्टीको साथीले भन्न पाउनुहुन्छ यी त मानिसहरू हुन्, म त भगवान हुँ, मेरो त 10वटा हात छन्, मेरो त 10वटा टाउको छन्, म त जादुगर हुँ, मसँग अचुक अस्त्र छ, म रातारात काया पलट गरिदिन्छु, चमत्कार गर्छु भनेर भन्न पाउनुहुन्छ। हामीले पाउँदैनौँ, हामीसँग त्यो केही पनि छुट छैन। त्यसैले म आदरणीय पार्टी साथीहरू सबैलाई आग्रह गर्न चाहन्छु, सम्हाल्ने काम हाम्रो। त्यसैले जसले जहाँ जिम्मा पाएको त्यसले त्यही सम्हाल। वडामा पाएको साथीले वडामा, पालिकामा पाएको साथीले पालिकामा, सङ्घमा मन्त्री भएको साथीले मन्त्रालय, पार्टीमा जिम्मा पाएको साथीले पार्टीमा, जसले जहाँ जे जिम्मा पाएका छौँ त्यो जिम्मेवारी आजको दिनमा जवाफदेहिताका साथ पुरा गऱ्यौँ भने नसम्हालिने कुरै छैन। हामीले डेलिभरी दिनैपर्छ, हामीले परिणाम दिनैपर्छ। अघि नै किर्तिपुरका नगरपालिकाको प्रमुखले भन्नुभएको जस्तो प्रत्येक पालिकाको प्रमुखले, प्रत्येक वडाको अध्यक्षले, प्रत्येक जिम्मेवारी लिएको साथीले मञ्चमा उभिएर मेरो यो काम हो, यो काम हो, मैले यो गरेँ, यो गरेँ, यो गरेँ भनेर भन्न सक्नुपर्छ र पार्टीका साथीहरूले त्यसको प्रचार गर्न पाउनुपर्छ, त्यसको पक्षमा वकालत गर्न पाउनुपर्छ। र पार्टीका निम्ति अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको सुशासनलाई पार्टीले मन्त्र बनाउनुपर्छ। आजको दिनमा नागरिक सबभन्दा बढी आजित भएको सुशासनको सन्दर्भमा हो, कुशासनको कारणले गर्दा हो। काङ्ग्रेसले मन्त्र बनाउनै पर्छ। हामीले भन्दै आएका छौँ, दोषी जोसुकै होस् उम्कन हुन्न, निर्दोष जोसुकै होस् पर्नुहुन्न, कानुन सबको लागि बराबर हुनुपर्छ। यसको अर्थ के हो? एउटा सर्वसाधारण नागरिकले कल्पना गर्नुहोस्, तपाईँको वरिपरि छरछिमेकी नातागोता वा तपाईँ आफै पार्टीको एउटा साधारण कार्यकर्ता, एउटा नेपाली नागरिकले देशको सार्वजनिक सम्पत्ति, जग्गा जमिन वा अर्को कुनै जमिन लुटेर लियो भने उसलाई के हुन्छ? दण्ड हुन्छ। एउटा नेपाली नागरिकले सहकारीमा कसैलाई ठग्यो भने के हुन्छ? उसलाई दण्ड हुन्छ। एउटा सामान्य कार्यालयको कर्मचारी सुब्बाले राज्यको ढुकुटीको दोहन गरेर नचाहिने राज्यमाथि भार लगाइदियो भने के हुन्छ? उसलाई दण्ड हुन्छ। नेपाली कङ्ग्रेसले समात्ने मन्त्र यही हो, भ्रष्टाचारी भिआइपी हुँदैन, ठग भिआइपी हुँदैन, अराजक भिआइपी हुँदैन, सबै बराबर हुन्छ। जतिसुकै शक्तिशाली होस्, कोही भिआइपी छैन, कोही पनि भिआइपी छैन। कुनै अराजक भिआइपी, भ्रष्टाचारी भिआइपी, ठग भिआइपी, एउटा व्यक्तिले छोरीको नाममा नक्कली नागरिकता बनाएर छोरीको नाममा नागरिकता बनाएको छ, छोरीलाई नागरिकता दिएको छ, शक्तिशाली छ, राज्यले म सजाय दिउँ कि नदिउँ भनेर अल्मलिएको छ, किन ऊ शक्तिमा छ? तपाईँ भए के हुन्छ? तपाईँ भए दण्ड हुन्छ, तपाईँले पाउनुहुन्छ। नक्कली कागज बनाएर तपाईँले कसैलाई नागरिकता दिनुभयो भने तपाईँलाई लगेर पछाडि हात पाता कसैले लिएर जान्छ, त्यो पाता कसरी एउटा नागरिकलाई लिएर जान्छ भने पनि लान्छ भने शक्तिशाली मान्छेलाई पनि त्यसै गरिकन पाता कसेर लिएर जानुपर्छ, अनि बल्ल यो विधिको शासन हुन्छ। यो भन्ने काङ्ग्रेस, यो गर्ने काङ्ग्रेसले छाती ठोकेर देश र जनताको बिचमा जान सक्दछ र काङ्ग्रेसले पाउनुपर्छ। लाखौँ नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू यही मानका साथ, यही प्रतिष्ठाका साथ बाँच्न चाहन्छन्। यो अवस्था माथिदेखि तलसम्म हामीले निर्माण गर्नुपर्छ। म मेरा भनाइहरू टुङ्गाउने क्रममा यति मात्र राख्न चाहन्छु आदरणीय साथीहरू, यो काठमाडौँ काङ्ग्रेसको क्याप्टेन हाम्रो यहाँको पार्टी सभापति हुनुहुन्छ। पार्टी सभापतिले अघि मात्र आफ्ना केही कुराहरू राख्नुभएको छ, म त्यसलाई गुनासो भन्दिनँ, उहाँले न्यायको कुरा उठाउनु भएको छ र म यसमा डिफेन्ड पनि गर्दिनँ। म पार्टीको एउटा जिम्मेवारीमा भएर उहाँले उठाउनु भएको न्यायको मागलाई उचित ढङ्गले सम्बोधन गर्न नसकेकोमा म शिर निहुराएर क्षमा पनि माग्छु, सकिनँ भनेर पनि भन्छु, तर सँगसँगै उहाँलाई धन्यवाद पनि दिन्छु र आग्रह पनि गर्छु। पार्टीको एउटा महत्त्वपूर्ण जिम्मेवारी हुनुहुन्छ, जिम्मेवारी सम्हाली पनि राख्नु भएको छ। नेपाली कङ्ग्रेसले सिङ्गो काठमाडौँले एउटा ठुलो जिम्मेवारी पाएको छ। स्थानीय सरकारमा हामीहरू छौँ, सङ्घमा हामी छौँ, प्रदेशमा हामीहरू छौँ र सिङ्गो नेपाली कङ्ग्रेसले देशभरिको काङ्ग्रेसका साथीहरूलाई एउटा विश्वास पनि दिनुपर्नेछ, कतिपय अलमलबाट बाहिर पनि निकाल्नुपर्नेछ। पार्टी सञ्चालन गर्ने तरिकाबाट अघि मिसै उठ्यो, स्थानीय सरकार र पार्टीको बिचको सम्बन्ध समस्या म भर्खर घुमेर आएको, जुन जिल्लामा गए पनि छ, पूर्वमा गए पनि छ, पश्चिममा गए पनि, जहाँ गए पनि समस्या छ, जुन ठाउँमा गए पनि समस्या छ। तर यो समस्यालाई हामीले हल गर्नुपर्नेछ। त्यो हल कसरी गर्ने भन्ने कुरा काठमाडौँले सिकाउनु पर्नेछ। पार्टी सञ्चालन कसरी गर्ने भन्ने काठमाडौँले देखाउनु पर्नेछ।
प्रविधिको प्रयोग कसरी गर्ने पार्टी सञ्चालनमा काठमाडौँले देखाउनु पर्नेछ। अब नयाँ पुस्तालाई पार्टीमा कसरी जोड्ने, पुरानोको सम्मान कायम राखेर कसरी गर्ने भन्ने कुरा काठमाडौँले देखाउनु पर्नेछ। अब यी तमाम कुराहरूको सन्दर्भमा नेपाली कङ्ग्रेसको यो काठमाडौँको सम्मेलनले एउटा नयाँ ताकत दिन्छ, जोस दिन्छ भन्ने विश्वास राख्दै महासमितिको बैठक छ। त्यही महासमितिको बैठकको सन्दर्भमा हाम्रो दस्तावेजहरू तयार गर्ने आज अहिले अन्तिम बैठक पार्टीको बैठकमा बैठक भएको हुनाले गर्दा मैले श्रद्धेय सभापतिसँग पनि अनुमति मागेको छु, पार्टीको सभापतिसँग अनुमति मागेको छु। म आफ्नो शुभकामना मन्तव्य यहीँ राख्दै भर्खरै मात्रै राष्ट्रसभामा निर्वाचित हुनुभएका माननीय जितजङ बस्नेत र माननीय विष्णुदेवी पुडासैनीलाई हार्दिक बधाई र सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
यो कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीका श्रद्धेय सभापतिज्यू, यो पार्टीको पूर्व महामन्त्री आदरणीय प्रकाश दाई, पार्टीको सहमहामन्त्रीज्यू, पार्टीका केन्द्रीय सदस्यज्यूहरू, पार्टीको विभिन्न तह र तबकामा रहेर पार्टीको महत्त्वपूर्ण जिम्मेवारी अदा गरिरहनुभएका नेपाली कङ्ग्रेसका नेताहरू, काठमाडौँ जिल्लाको सबै ठाउँहरूबाट यो सम्मेलनमा सहभागी हुन आउनुभएका सम्पूर्ण साथीहरू, हार्दिक अभिवादन, जय नेपाल। सर्वप्रथम म सुशील कोइराला, निष्ठाको प्रतीक, नेपालको संविधानका पिता सुशील कोइरालाप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो गणेशमानको ठाउँ हो। श्रद्धेय गणेशमान लगायत म काठमाडौँ जिल्लामा नेपाली कङ्ग्रेस पार्टीलाई समृद्ध बनाउन योगदान पुर्याउनु हुने सबैप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। आज हामी काठमाडौँ जिल्ला सम्मेलनमा सहभागी भइरहेका छौँ। मेरो विचारमा नेपालको सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला काठमाडौँ हो। नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँ हो। नेपालमा काठमाडौँ जिल्लाले सबैतिर सन्देश प्रवाह गर्न सक्छ। नेपालका सबै नागरिकहरू काठमाडौँ जिल्लाभित्र हुनुहुन्छ। त्यसैले यो काठमाडौँ जिल्लाको सम्मेलनमा हामीले बहस गरिरहँदा नेपाली कङ्ग्रेसका मुद्दा कस्ता बन्नुपर्छ, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति हुँदै गरेको महासमितिलाई नेपाली कङ्ग्रेसले काठमाडौँ जिल्लाले कसरी निर्दिष्ट गर्न सक्छ, आम काठमाडौँका नेपाली कङ्ग्रेसका साथीहरूको कस्तो दृष्टिकोण छ भन्ने कुरालाई यो अधिवेशनले प्रतिबिम्बित गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण काठमाडौँ जिल्लाभित्र आज हामीले 138 वडाहरूमध्येमा 71वटा वडा जितेका छौँ। पालिकाको सङ्ख्या पनि हामीले अरूभन्दा बढी जितेको स्थिति छ। सङ्घ र प्रदेशमा पनि हामी अरूभन्दा पहिलो भएको अवस्था छ। तर नेपाली कङ्ग्रेस काठमाडौँमा काङ्ग्रेसलाई समृद्ध बनाउनका निम्ति सङ्गठन विस्तार गरेर मात्रै पुग्दो रहेनछ, सदस्यता विस्तार गरेर मात्रै पुग्दो रहेनछ। सङ्गठन सदस्यता सँगसँगै सन्देश पनि सकारात्मक दिन सक्नुपर्ने रहेछ। हाम्रो काङ्ग्रेसको केन्द्रीय नेतृत्वले के गर्छ त्यसको आधारमा काठमाडौँका जनताले आफ्नो मानसिकता बनाउँदा रहेछन्। हाम्रो पार्टीको महासमितिले के निर्णय गर्छ त्यसको आधारमा काठमाडौँका जनताले आफ्नो मानसिकता बनाउँदा रहेछन्। हाम्रो पार्टीले कुन विषयमा के दृष्टिकोण सार्वजनिक गर्यो त्यसको आधारमा काठमाडौँको जनताले पार्टी रोज्ने गर्दा रहेछन्। सरकारमा बसेर नेपाली कङ्ग्रेस पार्टीले के गरिरहेको छ त्यसको आधारमा काठमाडौँका जनताले निर्णय गर्दा रहेछन्। त्यसैले काठमाडौँलाई हामीले सम्बोधन गर्दै गर्दा पार्टीको दायरा अलि फराकिलो बनाएर सम्बोधन गर्न जरुरी छ। पार्टीको दायराभित्र मात्रै होइन, सदस्यताको विषयमा मात्रै होइन, हामीले नेपाली कङ्ग्रेसले सार्वजनिक गर्ने दृष्टिकोणको विषय पनि आम जनताले रुचाउने खालको हुनुपर्दो रहेछ। त्यसैले काठमाडौँ जिल्लामा नेपाली कङ्ग्रेसलाई बलियो बनाउनका निम्ति नेपाली कङ्ग्रेस पार्टीले आजको दिनमा कस्तो दृष्टिकोण निर्माण गर्छ, नेपाली कङ्ग्रेस पार्टीले कुन विषयलाई कसरी परिभाषित गर्छ, नेपाली कङ्ग्रेस पार्टी सत्तामा बसेर कसरी काम गरिरहेको छ भन्ने कुरा नेपाली कङ्ग्रेसको सङ्गठन विस्तार गर्ने, नेपाली कङ्ग्रेसलाई काठमाडौँमा बलियो बनाउने सन्दर्भसँग जोडिएको छ। हाम्रा केही आन्तरिक विषयहरू छन्, हाम्रा केही बाह्य विषयहरू पनि छन्। म यो समुदायमा संवाद गर्ने सन्दर्भमा मलाई पार्टीले गण्डकी प्रदेश पठाएको थियो। त्यहाँ जाँदा नेपाली कङ्ग्रेस पार्टीले यो देशको अर्थतन्त्र यति ठुलो बनायो। आज नेपालको यो उदार आर्थिक नीतिको पक्षधर काङ्ग्रेस हो। काङ्ग्रेसको अर्थतन्त्रसँग जुट्ने गरी, काङ्ग्रेसको अर्थतन्त्रको विकल्प दिने गरी आज कसैले पनि अर्थतन्त्रको नीति ल्याउन सकेको छैन। 48 सालमा बाटा कति थिए, स्कुल कति थिए, विश्वविद्यालय कति थियो, मान्छेका विभिन्न विषयका सूचाङ्कहरू कति थिए र आज कति छ, त्यो बेलामा भन्दा धेरै अगाडि छ।
मेरो विचारमा 48 सालको तुलनामा भौतिक रूपमा नेपालमा धेरै विकास भएको छ। यति नै विकास अन्त भएको छैन। यति धेरै कुराहरू हुँदा पनि आम जनताको गुनासो हामीसँग किन छ? आम नागरिकले हामीलाई प्रश्न किन तेर्साएको छ? मञ्चमा संवाद गर्नुहुन्छ मैले भनेको होइन, तर यो अधिवेशन भएको कारणले हामीले विषयलाई गम्भीर ढङ्गबाट मनन गरिनुपर्छ भन्ने मेरो भनाइ हो। त्यसैले मेरो विचारमा सबै पक्षमा उपलब्धिहरू हुँदा पनि आम जनताको गुनासो हामीलाई किन भयो? मेरो निष्कर्ष छ, आम जनताको गुनासो हामीले सुशासनको पक्षमा आक्रामक भएर प्रस्तुत हुन सकेनौँ। देशको प्रशासनिक संयन्त्रलाई भ्रष्टाचार रहित बनाउन सकेनौँ। आम नागरिकलाई सुशासनको प्रत्याभूति कुनै पनि पक्षमा दिने कुरामा हाम्रो नेतृत्व रहेन। नेपाली जनताको यो गुनासो छ भन्ने मलाई लाग्छ। सुशासन नभएपछि अरू कुनै पनि कुरा भएको अर्थ रहँदो रहेनछ। त्यसैले हामी समुदायमा भौतिक रूपमा उपस्थित हुने कुरा भन्दा समुदायको मुद्दा के हो, त्यो मुद्दालाई ल्याएर एजेन्डा बनाउने कुरा महत्त्वपूर्ण रहेछ। समुदायले नेपाली कङ्ग्रेस पार्टी सुशासनको पक्षमा खरो ढङ्गले उभिनुपर्छ भनेर भनिरहेको छ। न्याय सजिलै प्राप्त हुने स्थिति बनेन भने, शिक्षा निःशुल्क प्राप्त हुने स्थिति बनेन भने, अनि स्वास्थ्य गुणस्तरयुक्त हुन सकेन भने त्यो राज्यप्रति कसैको पनि भरोसा हुन सक्दैन। त्यसैले आम नागरिकले स्वास्थ्य, शिक्षा र न्याय खोजिरहेको छ। त्यो राज्यको दायित्व हो भनेर नागरिकले मानिरहेको छ। त्यो दायित्व पुरा गर्ने सन्दर्भमा हामी धेरै नै चुकेको स्थिति छ। हामी 48 सालमा विद्यालय खोल्नका निम्ति हामी कति भौतारियौँ, समाजसेवीहरूको नेतृत्वमा कति धेरै विद्यालयहरू खुले, तर आज विद्यालय खोल्नुपर्छ सरकारले कसैले भन्दैन। खोलेको विद्यालयमा विद्यार्थी गएको स्थिति छैन। नेपाली कङ्ग्रेस पार्टीको संयन्त्रले खोलेका सार्वजनिक विद्यालयहरूमा धेरै विद्यार्थी लाने वातावरण कसरी बनाउन सक्छ? राम्रो पढाइ भएन भनेर गुनासो भइरहेको आजको स्थितिमा सार्वजनिक विद्यालयमा राम्रो पढाइ गर्नका निम्ति काङ्ग्रेस पार्टीले आफ्नो संयन्त्रलाई कसरी परिचालित गर्न सक्छ? सरकारले खोलेको स्वास्थ्य संस्थाहरूमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने आज असाध्यै विडम्बनाको कुरा छ। स्वास्थ्य पनि गुणस्तरीय र गुणस्तरहीन हुन्छ। गुणस्तरहीन भन्ने स्वास्थ्य नै हुँदैन। स्वास्थ्य खालि गुणस्तरीय मात्रै हुनुपर्छ। गुणस्तरहीन स्वास्थ्य भनेको के हो? दाहिने हात अपरेसन गर्नु छ भने देब्रे हात अपरेसन गर्नु होइन। त्यसैले आज स्वास्थ्य गुणस्तरहीन छ भनेर भनिरहेको स्थिति छ। सरकारले लगानी गरेको स्वास्थ्य क्षेत्रको लगानीलाई परिणाममुखी बनाउन, प्रतिफलमुखी बनाउन नेपाली कङ्ग्रेस पार्टीले आफ्नो संयन्त्रलाई कसरी प्रयोग गर्न सक्छ? काठमाडौँका केही विशिष्ट विषयहरू छन्। अहिले दीपक दाईले भन्नुभयो समग्र काठमाडौँ उपत्यकाको विकासको खाका के हो, नेपाली कङ्ग्रेस पार्टीले प्रस्तुत गर्न जरुरी छ। आज ट्राफिक जामको ठुलो समस्या छ। सार्वजनिक यातायातको व्यवस्थापन कसरी गर्ने हो? 32 वर्ष अगाडि सम्झौता भएको रिङ रोडमा धुलो मात्रै उडिरहेको छ। हामी त्यसलाई ठुलो ठुलो हेरिरहेका छौँ। त्यो रिङ रोड तत्काल बनाउने स्थिति हामीले कसरी निर्माण गर्ने हो? शिवपुरीमा पानी खेर गइरहेको छ, काठमाडौँमा पानीको अनिकाल छ, नागार्जुनमा पानी खेला गइरहेको छ, चन्द्रागिरीमा पानी खेर गइरहेको छ, मनोहरा खोलामा पानी बगिरहेको छ, तर काठमाडौँमा घर घरमा पानी छैन। काठमाडौँको घर घरमा पानी ल्याउनका निम्ति हामीले के योजना बनाउन सक्छौँ? आज टुकुचाको ढलको व्यवस्थापन हुन सकेको छैन। त्यो व्यवस्थापन गर्नका निम्ति हामी सरकारमा छौँ। सहरी विकास मन्त्रालयले त्यसलाई तत्काल योजना ल्याएर टुकुचाको ढल व्यवस्थापनको निम्ति छिटोभन्दा छिटो काम अगाडि बढाओस्। असारमा त्यहाँ सबै घरहरू जलमग्न भएर डुब्ने स्थिति नबनोस्। यस्ता अरू अरू कैयौँ विषयहरू छन्। यो विषयमा हामीले हाम्रो तहबाट पनि यसका योजनाहरू अगाडि लिएर बहस गर्न जरुरी छ। हामीले विकास निर्माणको प्रक्रियामा, सुशासनको प्रक्रियामा, भ्रष्टाचार अन्त्य गर्ने प्रक्रियामा, नागरिकको दैनिक सहज बनाउने प्रक्रियामा हामीले नेतृत्व गर्न सक्यौँ भने हामीलाई कसैले जित्दैन। किनकि यो देशमा राजनीतिक इतिहास काङ्ग्रेससँग मात्रै छ। हाम्रो जस्तो इतिहास बनाउनका निम्ति नयाँहरूले 80 वर्ष निरन्तर सङ्घर्ष गर्नुपर्छ। हामीसँग त्यो इतिहास छ, तर वर्तमानमा हामीले सबै कुराको नेतृत्व प्रगतिशील ढङ्गबाट गर्न सक्यौँ। 15 सालमा बीपी कोइरालाले ल्याएको मुद्दा एजेन्डा अरूभन्दा प्रगतिशील थियो। आज हामीले जनताले चाहेको कुरा सबैभन्दा पहिले उठाउन सक्यौँ भने यो देशमा काङ्ग्रेसलाई जित्ने अरू कुनै पनि पार्टी हुने छैन। तर अल्मलियौँ, लोभमा लाग्यौँ अनि केही कुरा सुशासनको पक्षमा गऱ्यो भने त्यसकोतिर आफैतिर फर्किन्छ भनेर डरायौँ भने हामी हामी अब यो देशको नेतृत्व गर्न नसक्ने स्थितिमा पुग्छौँ। त्यसैले बिग्रिएको छैन बनाउनका निम्ति हाम्रा विषयहरू के हुन् त्यसका बारेमा हामी प्रश्न हुन जरुरी छ। महासमितिको बैठकमा राष्ट्रिय मुद्दाका बारेमा, आन्तरिक मुद्दाहरूको बारेमा धेरै कुरा यहाँ आयो। आदरणीय सबुज दाई प्रति न्याय अन्याय भएकै हो। 20वटा संसदीय निर्वाचन क्षेत्रमा एउटामा पनि सभापतिले टिकट नपाउने, दुईचोटि चुनाव भयो, 10-10 दुना 20 भयो। राजधानीको सभापति। तर मेरो प्रश्न कहाँनिर छ भने यो गुनासो गरेर केही अर्थ छैन। मूल्याङ्कन गर्ने विधि के हो? यस्तै नेताहरूको समूहले, नेताहरूको टिमले मूल्याङ्कन गरिरह्यो भने त्यहाँ गुट हाबी हुन्छ। अब नेताको टिमले मूल्याङ्कन गर्ने होइन, नेताको टिमले अवसर दिने होइन, नेपाली कङ्ग्रेसको सदस्यले अवसर दिने व्यवस्था निर्माण गर्न सक्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीको सदस्यले कसलाई कहाँ टिकट दिने हो, आन्तरिक प्राइमरी हुने स्थिति निर्माण गर्न सक्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीको सदस्यता एउटै प्रकारको बनाउने अनि नेपाली कङ्ग्रेस पार्टीमा आएर यो देश परिवर्तन गर्छु भनेर कसैले नेतृत्व लिन चाहन्छ भने उसलाई खुला ढङ्गले प्रतिस्पर्धा गर्ने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीलाई हामीले मास बेस पार्टीका रूपमा विकसित गर्न सक्यौँ भने यस्ता तमाम गुनासाहरूको अन्त्य हुने स्थिति हुन्छ। नेताहरूले धेरै गर्नुभयो, उहाँहरूलाई हामी स्यालुट गर्न चाहन्छौँ। उहाँहरूप्रति धेरै भरोसा थियो, त्यसकारण उहाँहरूले विधिभन्दा माथि उठेर पार्टी चलाउनु भयो, त्यसमा पनि हाम्रो गुनासो छैन। तर अबको दिनमा विधिभन्दा बाहिर कोही पनि जान सक्दैन, विधिभित्र बसेर मात्रै पार्टी चल्ने स्थिति हुनुपर्छ। त्यो स्थिति निर्माण गर्नका निम्ति हाम्रो तल्लो तहदेखि माथिल्लो तहमा सम्म नेपाली कङ्ग्रेस पार्टीलाई मास बेस पार्टीका रूपमा विकसित गर्ने कुरामा हाम्रो एकमत हुन जरुरी छ। नेपाली कङ्ग्रेसलाई फराकिलो बनाउने गरी हामी अगाडि बढ्न जरुरी छ। अघि हाम्रो महामन्त्रीज्यूले भन्नुभएको जस्तै सबै विषयमा काठमाडौँले सन्देश दिन सक्छ। सङ्गठन कसरी गर्ने, युवालाई कसरी भित्र्याउने, आम नागरिकका बीचमा कसरी जाने, नेपाली कङ्ग्रेसको सङ्गठनको प्रभावकारिता कसरी विकसित गर्ने भन्ने बारेमा काठमाडौँले उदाहरण प्रस्तुत गर्न सक्छ। सबुज कृष्ण बानिया, कृष्ण बानिया सबुजको नेतृत्वमा नेपाली कङ्ग्रेस पार्टीलाई काठमाडौँमा हामीले उदाहरणीय बनाउनेछौँ। यही प्रतिबद्धता र सहकार्य गर्ने विश्वास दिलाउँदै यो अधिवेशनको पूर्ण सफलताको शुभकामना सहित राष्ट्रिय सभामा निर्वाचित हुनुभएको दुवै हाम्रा नेताहरूलाई बधाई ज्ञापन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद।